पोखरा विमान दुर्घटना 70 जनाको शव भेटियो, दुईको अवस्था अझै पनि अज्ञात। नागरिक उड्डयनले भन्यो सामाजिक सञ्जालमा जहाजभित्रबाट लाइभ गरेको भिडियोमा सत्यता छैन। 23 जनाको शव पोखरामै आफन्तलाई बुझाउन सुरु गरियो। 46 जनाको शव चालक दलसहित शनाखत नभएका शव आज मात्रै काठमाडौँ ल्याइने तयारी। विमान दुर्घटना सेनाद्वारा ब्ल्याक बक्स हस्तान्तरण। विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न प्राधिकरणको निर्देशन। हवाई दुर्घटनामा ज्यान गुमाउने पाइलटदेखि यात्रुको कति हुन्छ त बिमा रकम, सामाजिक सञ्जालमा गुनासो। पोखराको आकाशमा बिलाए चिकित्सा क्षेत्रका दुई उज्जवल नक्षत्र। एटिआर विमानको परीक्षण पूरा, प्राविधिक त्रुटि नभएको उड्डयन प्राधिकरणको निष्कर्ष। खिचडी महोत्सवमा ग्यास पड्किँदा एकजनाको मृत्यु, दुईजना घाइते। विमान दुर्घटनाले मनलाई भित्रैबाट हल्लायो, अब दीर्घकालीन समाधान खोज्नै पर्छ गगन थापा। विदेशमा रहेका लाखौं नेपालीको मन जित्ने गरी काम गर्छु पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेसले सभामुखबारे सर्वदलीय बैठकपछि निर्णय लिने। सरकारलाई विश्वासको मत दिने पार्टीहरूको बैठक आज फेरि बस्ने प्रधानमन्त्री प्रचण्डको भनाई। मन्त्रालय भागबण्डा एमाले 8वटा पाउँदा राप्रपालाई 2वटा। नेतासँग फोटो खिच्ने होइन, सोभियो चुनाव जिताउने अनिरासोभियो चाहियो शङ्कर पोखरेलको तर्क। थोरङ लापास पदयात्रामा एक्लै निस्किएकी कोरियन महिला मृत भेटिएन। 1,28,000 नगदसहित पर्साबाट 10 जना जुवाडे पक्राउ। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 3 गते मंगलबार, इस्वीसम्म 2023 जनवरी 17 तारिक। यसैगरी आज माघ कृष्ण दशमी तिथि पनि परेको छ। विशेष गरी पोखरा विमान दुर्घटनाको अपडेट समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 70 जनाको शव भेटिएको जानकारी प्राप्त भएको छ। विमान दुर्घटना हुनुभन्दा अगाडि खिचिएको भिडियो भन्दै सामाजिक सञ्जालमा ल्याइएको भिडियो गलत भएको नागरिक उड्डयन प्राधिकरणको तर्क रहेको छ। चालक दलसहित शनाखत नभएका शव आज मात्रै काठमाडौँ ल्याइने भएको छ। विमानमा रहने ब्ल्याक बक्सले के काम गर्छ त यसबारेमा जानकारी दिनेछौँ। हवाई दुर्घटनामा ज्यान गुमाउने पाइलटदेखि यात्रुको कति बिमा हुन्छ त सामाजिक सञ्जालमा बहसको विषय बनेको यस विषयलाई पनि आजको समाचारमा समेट्नेछौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। दुखद खबर पोखरा विमान दुर्घटनाको अपडेटबाट। पोखरामा आइतबार यति एयरलाइन्सको विमान दुर्घटनामा 70 जनाको शव फेला परेको छ। आइतबार 68 जनाको शव भेटिए पनि 4 जनाको शव भेटिएको थिएन। हिजो सोमबार थप 2 जनाको शव फेला परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। हिजो सोमबार दिउँसो सेती खोजमा थप 2 जनाको शव भेटिएको हो। 2 जनाको अवस्था अझै अज्ञात रहेको छ। उनीहरूको खोजी कार्य जारी रहेको कास्की प्रहरीले जानकारी दिएको छ। त्यस्तै अस्पतालमा पुर्याइएका शव मध्ये 38 जनाको पहिचान खुलेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले जानकारी दिएको छ। शवको पोस्टमार्टमको प्रक्रिया सुरु भएको छ। पहिचान खुलेका र नखुलेका शवहरूको छुट्टा छुट्टै गरी राखिनेछ। त्यसपछि पहिचान खुलेका शवहरूको पुष्टि गर्न प्रत्येक शवको 2 जनाको दरले पहिचान स्थलमा प्रवेश गर्न अनुमति प्रदान गरिने प्रतिष्ठानका निर्देशक भरतबहादुर खत्रीले जानकारी दिएका छन्। शवको क्रम संख्या अनुसार पहिचान भएका शवहरूको परीक्षण गरिनेछ र पुनः पुष्टि गरी परिवारलाई हस्तान्तरण गरिनेछ। चालक दलका सदस्यहरू, विदेशी नागरिक तथा पहिचान नखुलेका शवहरू पहिचान परीक्षणको लागि आज मंगलबार काठमाडौँ पठाइने प्रतिष्ठानले जानकारी दिएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान पोखरा विमानस्थलमा अवतरणका क्रममा सेतीको खोजमा दुर्घटना भएको थियो। विमानमा चालक दलका 4 सदस्य सहित 68 जना यात्रु सवार रहेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा जहाज दुर्घटना सम्बन्धी सामाजिक सञ्जालमा जहाजभित्रबाटै गरेको भनेर भरम छर्न अर्कै भिडियो प्रचार गरिरहेको भन्दै त्यसमा सत्यता नभएको स्पष्ट पारेको छ। हिजो सोमबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले सामाजिक सञ्जालमा भाइरल बनिरहेको उक्त भिडियो आइतबार काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको दुर्घटनाग्रस्त जहाजको नभएको बताएका छन्। उनले भने सामाजिक सञ्जालमा आएका भिडियो फुटेजहरू हामीले पनि हेऱ्यौँ, त्यसमा कुनै सत्यता छैन। जुन एउटा फेसबुकमा लाइभ भएको भिडियो देखिन्छ त्यो आइतबार दुर्घटना भएको जहाजको नभई अन्य कुनै जहाजको भएको बुझिएको छ। यस घटनालाई जोडेर भरम फैलाउने हिसाबले कसैले गलत सूचना सम्प्रेषण गरेको देखिन्छ, यसमा सत्यता भने रहेको छैन। उनले छानबिन समितिले स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने जानकारी दिएका छन्। यसमा अरू कसैले पनि घटनाका विषयमा अड्कल अनुमान गर्नु वाञ्छनीय हुँदैन। यो घटना भइसकेपछि यसको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि नेपाल सरकारले जाँचबुझ समिति गठन गरिसकेको हुनाले यस घटनालाई जोडेर कुनै पनि व्यक्ति, संस्था, सम्बन्धित निकाय र पूर्व कर्मचारीहरूलाई नबोल्न निर्देशन दिएको छ। प्रवक्ता निरौलाले छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने जानकारी दिएका छन्। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका 70 जना मध्ये 23 जनाको शव पोखरामै आफन्तलाई बुझाउन सुरु गरिएको छ। पोखरामा शव बुझ्न चाहने आफन्तलाई पोस्टमार्टमपछि शव बुझाउन सुरु गरिएको छ। बाँकी शनाखत भइसकेका 18 जना र शनाखत हुन बाँकी 28 जना गरी 46 जनाको शव नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याउने नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। शव लिनका लागि नेपाली सेनाको हेलिकप्टर पोखरा पुगेको छ। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहले हिजो अबेर भएकाले आज मंगलबार बिहान 9 बजेपछि शव काठमाडौँ पठाइने जानकारी दिएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको टोलीले सेती नदीको खोजमा खोजी कार्य जारी राखेको छ। हिजो पानीभित्रबाट 2 जनाको शव निकालिएको र बाँकी 2 जनाको शव खोज्नका लागि गोताखोर टोलीसहित नेपाल प्रहरीका 2वटा कुकुर समेत परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। नेपाली सेनाले पोखरामा भएको यति एयरलाइन्स दुर्घटनाको ब्ल्याक बक्स हस्तान्तरण गरेको छ। सेनाले हिजो घटनास्थलबाट फेला पारेको विमानको फ्लाइट डाटा रेकर्डर तथा ककपिट भोइस रेकर्डर विमान दुर्घटना सम्बन्धी अनुसन्धान गर्न गठित जाँच आयोगलाई हस्तान्तरण गरेको छ। पोखरा महानगरपालिका 15 नयाँ गाउँ स्थित सेती नदीको खोजमा दुर्घटनाग्रस्त विमानको खोज तथा उद्धार कार्यको लागि परिचालित फौजले हिजो घटनास्थलबाट विमानको फ्लाइट डाटा रेकर्डर तथा ककपिट भोइस रेकर्डर फेला पारेर सम्बन्धित निकायलाई बुझाएको छ। सैनिक हेडक्वार्टरद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै उद्धारको कार्य आज पनि जारी रहने सेनाले जानकारी दिएको छ। सामाजिक सञ्जालमा निकै चासो भएको प्रसङ्ग जहाजमा हुने ब्ल्याक बक्सले के काम गर्छ त भन्ने प्रसङ्गमा जहाज दुर्घटना भएको 24 घण्टापछि प्रहरी टोलीले यति एयरलाइन्सको विमानको ब्ल्याक बक्स भेट्टाइसकेको छ। अब ब्ल्याक बक्सको अनुसन्धान उक्त जहाज किन र कसरी दुर्घटना भएको थियो भन्ने थप पक्ष खुल्दै जानेछ। यस्तै दुर्घटना अघि जहाजको माहौल कस्तो थियो, पाइलट र को पाइलट तथा क्याबिन क्रू बीच कस्तो कुरा भएको थियो भन्ने पत्ता लाग्नेछ। ब्ल्याक बक्सलाई विमानको पछिल्लो भागको पंखाको साइडमा राखिएको हुन्छ। यसमा पाइलटहरूले विमान दुर्घटना अघि आपसमा गरेको कुराकानी यसमा रेकर्ड भएको हुन्छ। यस्तै दुर्घटना अघि यात्रुले गरेको कुराकानी समेत यसमा रेकर्ड हुन्छ, जसले विमान दुर्घटना हुनुको मुख्य कारण पत्ता लगाउन सहज भूमिका खेल्छ। सबै विमानहरूमा ब्ल्याक बक्स अनिवार्य राख्नुपर्ने हुन्छ। ब्ल्याक बक्सले 2 घण्टा अघिसम्मको ककपिट र जहाजभित्रको माहौल र त्यसमा भएका कुराकानी रेकर्ड गर्ने गर्छ। खासमा यो एक विशेष प्रकारको रेकर्डर नै हो। यस्तो ब्ल्याक बक्सले इन्जिनको आपतकालीन अवस्थाको समेत रेकर्ड गर्ने गर्छ, जसका साथै विमान दुर्घटना हुनु अघि पाइलटहरूले गरेको संवादको आवाज समेत यसमा सुरक्षित हुन्छ, जसकारण विमान दुर्घटना हुनुको मुख्य कारण पत्ता लगाउन सहज हुन्छ। विमान जलेर नष्ट भए पनि ब्ल्याक बक्स भने जल्दैन र सुरक्षित रहन्छ। खास गरी यो एकदमै बलियो धातु टाइटेनियमबाट बनेको हुन्छ र यसलाई आगोले जलाउन सक्दैन भने पानीमा डुब्दा समेत ब्ल्याक बक्स सुरक्षित रहने गर्छ। सुन्तला रङको भए पनि यसलाई ब्ल्याक बक्स भन्ने गरिन्छ, अर्थात् ब्ल्याक बक्सको रङ कालो नभई ओरेन्ज र सुन्तला रङको हुन्छ। यसलाई विमानमा फ्लाइट डाटा रेकर्ड गर्नका लागि बनाइन्छ र एउटा विमानमा सामान्यतया अगाडि र पछाडि गरी दुईवटा सम्म ब्ल्याक बक्स राख्ने गरिन्छ। सामान्य मौसमको अवस्थामा यो केही दिनसम्म पनि सुरक्षित रहन सक्छ। यस्तै 2000 डिग्री फरेनहाइटको गर्मीमा पनि 1 घण्टासम्म सुरक्षित रहन सक्छ, अर्थात् उक्त तापमा समेत 1 घण्टासम्म ब्ल्याक बक्समा केही समस्या आउँदैन। यस्तै सुरुमा अस्ट्रेलियाले ब्ल्याक बक्सको आविष्कार गरेको थियो। प्रत्येक फ्लाइटमा ब्ल्याक बक्सलाई अनिवार्य गरेको थियो। त्यसयता प्रत्येक देशमा हुने उडानमा ब्ल्याक बक्स अनिवार्य गरिएको र प्रत्येक विमान कम्पनीले विमान चलाउँदा ब्ल्याक बक्स अनिवार्य राख्ने गरेका छन्।
अब हवाई दुर्घटनामा ज्यान गुमाउने पाइलटदेखि यात्रुको कति बिमा हुन्छ भन्ने प्रसङ्गमा आइतबार पोखराको सेती खोजमा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 70 जनाको मृत्यु भएको पुष्टि भएको छ। हराइरहेका 2 जनाको पनि खोजी कार्य जारी छ। विमानमा 4 जना चालक दलसहित 72 जना सवार रहेका थिए, जसमा 25 जना महिला, 37 जना पुरुष, बालक 3 जना र शिशु 3 जना रहेका थिए। नेपालको आन्तरिक उडानको इतिहासमा यो नै सबैभन्दा बढी मानवीय क्षति भएको हवाई दुर्घटना हो। हवाईजहाज दुर्घटना भएसँगै दुर्घटनामा ज्यान गुमाएकाहरूले कति बिमा रकम पाउँछन् भन्ने चासो बढेको छ। सामान्यतया संसारभर नै हवाई जहाजमा यात्रा गर्ने यात्रुको बिमा गरिएको हुन्छ। नेपालमा पनि सोही अनुसार बिमाको व्यवस्था रहेको छ। नेपाली बिमा कम्पनीहरूले हवाई बिमा बापतको जोखिम 0.30% मात्रै वहन गर्ने गरेका छन्। बाँकी विदेश पुनर्बिमा कम्पनीसँग भर पर्दै आएका छन्। नेपालमा व्यावसायिक उडान सुरु भएदेखि नै आन्तरिक उडानमा हुने दुर्घटनाको बिमा शुल्क 20,000 अमेरिकी डलर रहेको छ। बिमा शुल्क बढाउन नागरिक उड्डयन प्राधिकरणले माग गर्दै पनि आएको छ। अन्तर्राष्ट्रिय उडानका लागि भने प्रति यात्रु 1 लाख डलर भन्दा बढीको बिमा हुने गरेको छ। यति एयरको विमान दुर्घटनाको अध्ययन तथा मूल्याङ्कन गर्न हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीले पुनर्बिमा मार्फत सिंगापुरबाट सर्भेयर समेत झिकाएको डेपुटी सीईओ कमल गौतमले जानकारी दिएका छन्। सर्भेयरले क्षति मूल्याङ्कन गरेपछि विदेशी पुनर्बिमामा कम्पनीले नेपाली बिमा कम्पनीलाई दाबी रकम पठाउनेछ। गौतमका अनुसार नेपालका हवाई बिमा लन्डन र युरोपका थुप्रै कम्पनी मार्फत पुनर्बिमा गराइएको छ। यता सरकारको अध्ययन प्रतिवेदनलाई पनि बिमा भुक्तानीको आधार मानिने गौतमले बताएका छन्। प्रति यात्रुको बिमा रकम $20,000 हुनेछ। विमानमा 68 जना यात्रु रहेका थिए। 2 जना बाहेक सवार सबै यात्रुको मृत्यु घोषणा भइसकेको छ। मृत्यु भएको एक यात्रुले $20,000 रकम बिमा बापत पाउनेछन्। यस आधारमा समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिको अमेरिकी डलरको विनिमय दरसँग तुलना गर्दा एक यात्रुले 26 लाख रुपियाँ बिमा रकम पाउनेछन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म एक अमेरिकी डलर बराबर 130 रुपियाँ नेपाली विनिमय दर रहेको छ। प्रति यात्रु 26 लाखका दरले भुक्तानी गर्दा 68 जनालाई 17 करोड 68 लाख रुपियाँ बिमा कम्पनी र पुनर्बिमाले भुक्तान गर्नुपर्ने देखिन्छ। यो रकम विमान कम्पनीले आफ्ना यात्रुका लागि गरेको बिमा बापत बिमा कम्पनीले भुक्तानी गर्नुपर्ने रकम रहेको छ। त्यस्तै क्याप्टेन बाहेक अरू क्रू मेम्बरको हकमा भने $40,000 पाउने व्यवस्था रहेको सिडिओ गौतमले जानकारी दिए। हिजोको विनिमय दर अनुसार $40,000 पाउने व्यवस्था रहेको सिडिओ गौतमले जानकारी दिएका छन्। 52 लाख रुपियाँ बिमा तथा पुनर्बिमा कम्पनीले भुक्तानी गर्नुपर्नेछ। बिमा प्राधिकरणका कार्यकारी निर्देशक राजु रमण पौडेलले पाइलटको हकमा भने 1 लाख अमेरिकी डलर भुक्तान गर्नुपर्ने व्यवस्था रहेको बताए। समाचार सङ्कलन गर्दै गर्दाको समयको विनिमय दरलाई आधार मान्दा पाइलटले 1 करोड 30 लाख रुपियाँ बिमा रकम पाउने बताइएको छ। आइतबार पोखरामा भएको यति एयरलाइन्सको जहाजमा दुर्घटनामा 72 जनाले ज्यान गुमाए। ज्यान गुमाउनेमा 10 महिने शिशुदेखि 67 वर्षीय वृद्धसम्म मरे। लामो समय उडान अनुभव बटुलेका सिनियर पाइलटदेखि भर्खरै करियर सुरु गरेका एयर होस्टेससम्म, कलाकारदेखि पत्रकारसम्म अनि चिकित्सकदेखि निजामती सेवाका कर्मचारीसम्मले दुर्घटनामा ज्यान गुमाउन पुगे। तिनै ज्यान गुमाउने मध्ये 3 जना थिए नेपाली चिकित्सा क्षेत्रका उज्जवल नक्षत्रको रूपमा उदाएका चिकित्सकहरू। विगत 9 वर्षदेखि सरकारी स्वास्थ्यमा रहेका अर्थोपेडिक सर्जन डाक्टर सुशील श्रेष्ठ, विशेषज्ञ चिकित्सकका लागि तयारी गरिरहेका डाक्टर सोना दिवाकर र पोखरा स्थित ब्रिटिस वेलफेयर अस्पतालमा कार्यरत कार्डियोलोजिस्ट डाक्टर गणेश लामा, विगत 3 वर्षदेखि राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत डाक्टर सुशील सर्जरी सम्बन्धी फेलोसिप गर्न एक महिनाभित्र सिंगापुर जाने तयारीमा थिए। सेन्टरका अनुसार उनलाई सिंगापुर जनरल हस्पिटलले उनलाई 1 वर्षे फेलोसिप प्रदान गरेको थियो। श्रीमती डाक्टर सोनाले चितवन मेडिकल कलेजबाट एमबीबीएस सकेर विशेषज्ञ चिकित्सकको पढाइका लागि तयारी गरिरहेका थिए। तर डाक्टर सुशीलको स्पाइनल सर्जन बन्ने अनि डाक्टर सोनाको विशेषज्ञ चिकित्सक बन्ने सपना अधुरै मात्रै रहेन, सदाका लागि आकाशमै विलीन हुन पुग्यो। 10 महिने छोरासहित स्थायी घर पोखरा जाँदै गरेका उनीहरू तिनैजना आइतबारको दुर्घटनामा ज्यान गुमाउन पुगेका छन्। कपिलवस्तुको बाणगंगा नगरपालिकाको माघी तथा खिचडी महोत्सवमा ग्यास सिलिन्डर पड्किँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। बाणगंगा वडा नम्बर 9 कपिल धाममा सञ्चालित महोत्सवमा बेलुनमा भर्ने ग्यास सिलिन्डर विस्फोट भएको स्थानीयले जानकारी दिएका छन्। विस्फोटमा परी बेलुन व्यापारी बाणगंगा नगरपालिकाका वडा नम्बर 8 सिसानियाका 65 वर्षीय नासिर मोहम्मदको मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराले जानकारी दिएको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरी निरीक्षक दीपक बाबु केसीले जानकारी दिए। मृतकको शव पोस्टमार्टमका लागि तौलिया लगिएको जानकारी प्राप्त भएको छ।
सांसद समेत रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापाले हवाई र सडक यातायातलाई सुधार्न आफू दृढ भएर लाग्ने बताएका छन्। आइतबार भएको पोखरा विमान दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै थापाले यसपटकको घटनाले मनलाई भित्रैबाट हल्लाएको पनि बताएका छन्। साथै उनले यस्ता दुर्घटनाको अंशियार आफूसहित नियामक र नीति तहमा रहेकाहरू रहेको समेत बताएका छन्। सोमबार राति फेसबुकमा थापाले लेखेका छन्, नेपालमा हवाई दुर्घटना, सडक दुर्घटनाहरू लामो नियति जस्तै भइसकेका छन्। हरेक पटक दुर्घटना भएको केही दिनसम्म त्यसबारे चर्चा र चिन्ता हुन्छ, छानबिन समिति पनि बन्छ, तर कार्यान्वयन हुँदैन। केही समयपछि हामी घटनालाई बिर्सन्छौँ। कार्यान्वयन तहदेखि नियामक र नीति निर्माण तहसम्म कहीँ न कहीँ हाम्रो यो प्रवृत्तिको अंशियार भएका छौँ। उनले बहसमा रहेको सार्वजनिक यातायात सुरक्षाको विषयको दीर्घकालीन समाधान खोज्नुपर्ने पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका लाखौं नेपालीको मन जित्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सोमबार गैर आवासीय संघका प्रतिनिधि संघको छलफलमा उनले भने, विदेशमा लाखौं नेपाली रहेका छन्। मैले मेरो दोस्रो कार्यकालसम्म गैर आवासीय नेपाली संघ एनआरएनले पठाएका मागहरू सम्बोधनका लागि प्रयास गरेर अब मेरो यो तेस्रो कार्यकाल विदेशमा बस्ने बहुसंख्यक नेपालीको मन जित्नेछु। प्रधानमन्त्री प्रचण्डले अघि थपे, नेपालका कतिपय परम्परागत ऐन कानुन छन् जसले म नेपालको लागि केही गर्छु भन्नेलाई पनि बाधा व्यवधान खडा गरेको छ। तपाईलाई विश्वस्त पार्न चाहन्छु कि म त्यस्ता खालका पर्खाइलाई भत्काउनेछु। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालमा विद्यमान कतिपय कानुनी प्रावधानले सिर्जना गरेका अप्ठ्यारालाई नेपाल सरकारले क्रमशः सच्याउँदै आएको र अबका दिनमा पनि कानुनी उल्झनलाई पन्छाउने प्रयास आफ्नो तर्फबाट जारी रहने बताएका छन्। विदेशमा रहेका नेपालीले नेपाल र नेपालीको पहिचान विश्वमाझ पुर्याउन ठूलो भूमिका निर्वाह गरेको भन्दै उनले गैर आवासीय नेपालीप्रति आभार व्यक्त गरेका छन्। राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक रूपमा विश्वभर नेपाललाई चिनाउन नेपालीहरू थप संवेदनशील र जिम्मेवार बन्दै गएको प्रति उनले खुसी व्यक्त गरेका छन्। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै संघका तर्फबाट ज्ञापन पत्र हस्तान्तरण गरिएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अब प्रहरी नेतृत्वका लागि कुनै शक्ति केन्द्रमा धाउनु नपर्ने स्पष्ट पारेका छन्। सिंहदरबारमा हिजो प्रदेश प्रहरी प्रमुखका रूपमा सरुवा भएका प्रहरी नायब महानिरीक्षक डीआईजीसँगको भेटमा गृहमन्त्री लामिछानेले प्रहरीको कार्यकुशलता, कार्य सम्पादन तथा तोकिएको जिम्मेवारीमा कस्तो भूमिका निर्वाह भएको र त्यसको आधारमा नेतृत्व चयन हुने बताएका छन्। उनले सरुवा भएका प्रदेश प्रमुखले आफ्नो जिम्मेवारी उच्च मनोबलका साथ निभाउने अपेक्षा गरेको बताए। गृहमन्त्री लामिछानेले कुनै राजनीतिक हस्तक्षेप बिना संगठनले कार्यकुशलता हेरेर जिम्मेवारी हेरफेर गर्ने पनि जानकारी गराएका छन्। नेपाली कांग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने निर्णयका लागि सर्वदलीय बैठकलाई प्रतीक्षा गर्ने भएको छ। संसद सचिवालयले सभामुखको मनोनयन दर्ताको कार्यतालिका बुधबारको लागि राखेको छ। कांग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने सन्दर्भमा पार्टीमा कुनै छलफल नभएको नेता रामचन्द्र पौडेलले जानकारी दिएका छन्। सर्वदलीय बैठक बोलाउने भनेका छन्, त्यहाँ छलफल होला नि पौडेलले बताए। पार्टीभित्र छलफल नभएको पनि उनले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा भेटेपछि निस्कने क्रममा प्रधानमन्त्री प्रचण्डले कांग्रेसका बारेमा आज मंगलबार नै थाहा हुनेछ। उनले भने सरकारलाई विश्वासको मत दिने सबै पार्टीको आज मंगलबार बैठक बस्नेछ र टुङ्गाइनेछ प्रचण्डको तर्क रहेको थियो। सत्तारूढ दलहरूबीच मन्त्रालय भागबण्डा लगभग टुङ्गिएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच निरन्तर भएको छलफलले मन्त्रालय भागबण्डा लगभग टुङ्गिएको छ। उच्च स्रोतका अनुसार 8 सांसद बराबर एक मन्त्रालय पाउने गरी भागबण्डाको खाका बनेको छ। जसअनुसार एमाले 8 मन्त्री र 2 राज्य मन्त्री लिनेछ। हाल उप प्रधानमन्त्री रहेका विष्णु पौडेलले अर्थ मन्त्रालय सम्हालिसकेका छन्, तर अरू मन्त्रालयको भागबण्डा नटुङ्गिएका कारण 11 पुसमा शपथ लिएका एमालेका 3 मन्त्रीले विभागीय जिम्मेवारी पाएका छैनन्। सरकारको नेतृत्व गरेको माओवादीले 4 मन्त्री र 1 राज्य मन्त्री पाउनेछ। माओवादीबाट उप प्रधानमन्त्री भएका नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। अरू मन्त्रालय टुङ्गाइएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 मन्त्री लिने लगभग सहमति भइसकेको छ। रासोपा सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका छन्। अब रासोपाले स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद मन्त्रालय पाउनेछ। यद्यपि खेलकुदमा माओवादीको पनि दाबी रहेको छ। राप्रपाले ऊर्जासहित 2 र जनता समाजवादी पार्टी जसपाले सहरी विकास र अर्को एक मन्त्रालय पाउनेछ। जनमत नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई एक एक मन्त्रालय छुट्याइएको छ। यसरी भागबण्डा गर्दा एउटा मन्त्रालय अपुग हुन्छ। त्यो बेला सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको भागमा परेको मन्त्रालय घट्न सक्ने स्रोतको दाबी रहेको छ। नागरिक उन्मुक्ति पार्टीले एउटा मन्त्रालय लिएर सरकारमा नआउने बताएकोले मन्त्रालय भागबण्डा लगभग टुङ्गिएको स्रोतको दाबी रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको विद्यार्थी संगठन अनेरास्ववियुले आसन्न सोभियो निर्वाचनमा ल्याउने नतिजाले नेताहरूको मूल्याङ्कन हुने भन्दै चुनावमा खटिन निर्देशन दिएका छन्। सोभियो निर्वाचनका सन्दर्भमा अनेरास्ववियुले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै संगठनका पूर्व अध्यक्ष समेत रहेका पोखरेलले नेताको अघिपछि लागेर फोटो खिचाउने व्यक्ति अखिलको नेता हुन नसक्ने जिकिर गरेका छन्। उनले भने, तपाईहरूको परीक्षा अब हुँदैछ। नेताका अघिपछि फोटो खिचाउने र पोस्ट गर्दै हिँड्ने अखिलले सोभियो चुनावमा कसरी खट्छ ऊ त्यसको मूल्याङ्कन हुनेछ। उसले संगठनलाई जिताउन कति भूमिका खेल्छ त्यो अखिल हो। पोखरेलले अनेरास्ववियु भनेको विद्यार्थीबाट निर्वाचित संस्थाहरूको प्रतिनिधि संगठन भन्दै सोभियो निर्वाचनमा सबैको भूमिकाको मूल्याङ्कन हुनुपर्ने बताए। त्रिवीले चैत 4 गते सोभियोको निर्वाचनको मिति घोषणा गरेको छ। मुस्ताङ र मनाङको सीमावर्ती क्षेत्र थोरङ लापासमाथि हाई क्याम्पमा एक कोरियन महिलाको मृत्यु भएको छ। समुद्री सतहदेखि करिब 5350 मिटर अग्लो उचाइमा अवस्थित पदमार्गमा कोरियन महिला किम जेसुनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मनाङले जानकारी दिएको छ। ती महिला एक्लै पदयात्रामा निस्किएकी थिइन्। थोरङपास क्षेत्रमा कोरियन महिलाको मृत्यु भएको सूचना मनाङ प्रहरी र एक क्याम्पलाई आइतबार बिहान करिब 10:30 बजे प्राप्त भएको जिल्ला प्रहरी कार्यालय मनाङका निमित्त इन्चार्ज रामकृष्ण श्रेष्ठले जानकारी दिएका छन्। थोरङ लापासमा कोरियन महिला किम जेसुनको लेक लागेर मृत्यु भएको प्रहरी निमित्त इन्चार्जले जानकारी दिएका छन्। कोरियन महिलाको शव उद्धारका लागि 2 जना प्रहरी र 1 जना एक क्याम्पको कर्मचारी घटनास्थलमा पुगेको जानकारी प्राप्त भएको छ। मनाङको अन्तिम बिन्दु मनाङ डिस्याङ गाउँपालिकामा ती महिलाको मृत्यु भएको एक क्याम्प मनाङका कार्यालय प्रमुख लेखनाथ गौतमले जानकारी दिएका छन्। राउन्ड अन्नपूर्ण चर्किए पदमार्गमा यात्रा गर्ने क्रममा कोरियन महिलाको मृत्यु भएको एक क्याम्पको भनाइरहेको छ। हिउँदयाममा सो क्षेत्रमा अत्याधिक चिसो हुने गरेको छ। पर्साको पर्सागढी नगरपालिकाबाट प्रहरीले जुवातास खेलिरहेका 10 जनालाई पक्राउ गरेको छ। जुवातास खेल्दै गरेको अवस्थामा प्रहरीले छापामारी गरेर पूर्व वडा अध्यक्ष वेदमन दास थारू, स्थानीय शिक्षक गौरीशङ्कर चौधरी लगायतलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष धर्मेन्द्र प्रसाद महतो थारू, पर्सागढी नगरपालिका 8 बस्ने नेपाल राष्ट्रिय आधारभूत विद्यालय हरपुरका प्रधानाध्यापक बिन्ददास थारू, जितेन्द्र यादव, वडा नम्बर 3 स्थित जनता मावि पकडिया बडनियारका शिक्षक मुक्ति पाठक रहेका छन्। यस्तै वन कार्यालयका जमदार जितबहादुर तमाङ, वडा नम्बर 2 का ठेकेदार लक्ष्मण प्रसाद, पर्सागढी 9 बडेरुवा स्थित बडेरुवा मावि शिक्षक गौरी शङ्कर चौधरी, पटेरुवा सुगौली वडा नम्बर 3 का अब्दुल मुकेरी, पटेरुवा सुगौली स्वास्थ्य शाखाका सिनियर अयब सखुवा पर्सौनी 1 दोहोरीका दीपनारायण चौधरी, पर्सागढी 2 का पूर्व वडा अध्यक्ष वेदमान दास चौधरी रहेका छन्। पर्सागढी नगरपालिका 3 बडिनियार स्थित भागवत शाहको घरबाट नगद र ताससहित उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। 1,28,140 रुपियाँ 4 बुक ताससहित उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। व्यावसायिक रूपमा जुवा तास खेलाइरहेको छ भन्ने सूचनाका आधारमा हिजो सोमबार दिउँसो प्रहरीको टोलीले छापामारी गरेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।